कार्यक्रमको बारेमा छलफल भएको थियो र त्यसमा पनि हामीले थुप्रै कुराहरू राखेका थियौँ र जुन सुझाव दिएका थियौँ, यसको लागि विशेष गरी अहिले हाम्रो प्रदेश सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रा केही राखेका एजेन्डाहरू पनि हाम्रो सुझावहरूलाई पनि समेटेर आजको नीति तथा कार्यक्रम आएको छ। त्यसमा पनि अलिकति केही बुँदाहरू नआइसकेको अवस्था र केही बुँदाहरू हामीले फेरि पनि यहाँ सुझावको रूपमा लिएका छौँ र यो एउटा ध्यान आकर्षण पत्र बुझाउँदै गर्दा अलिकति केही छुटेको कुरा अथवा यहाँ भन्न नमिल्ने मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्नुपर्ने कुरा छ, जसमा चाहिँ हामीलाई संविधान प्रदत्त अधिकारबाट हामी दुईटा प्रणालीबाट एउटा प्रदेशमा आइसकेपछि अहिले समानुपातिक र त्यसपछि प्रत्यक्षको कुराहरूमा अलिकति यहाँ ध्यान आकर्षण भन्दा पनि फरक तरिकाले हामी सबै मान्य सदस्यज्यूहरूको तर्फबाट म यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु कि हामी सुन्दैछौँ अहिले पनि प्रत्यक्षलाई कसरी बजेट दिने अथवा त्यसपछि समानुपातिकलाई कुन आधारमा दिने भन्ने कुरा भएको छ र प्रत्यक्ष हाम्रा मान्य सांसदज्यूहरूले चाहिँ हामीलाई दिइसकेपछि फेरि समानुपातिकको लागि हामी सल्लाह गर्छौँ भन्ने कुरा आएको छ र यो कदापि हामी 18 जना मात्र होइन, हामी समानुपातिक हाम्रो पूर्व मुख्यमन्त्रीज्यू लगायत हामी सबै 21 जना छौँ। यो हाम्रो लागि अलिकति असह्य त नभनौँ, यहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ र हामी 9 जिल्लाबाट भोट ल्याएर यो ठाउँमा आइसकेपछि हाम्रो निर्वाचन प्रणाली मात्र दुईटा हो भन्ने हामीले सहज बुझेका छौँ र यदि त्यो अनुरूप भएछ भने हामी त्यो तरिकाको विभेद गर्ने छैन र हामी समानुपातिकबाट हामीले त्यो रकम अथवा विकास निर्माणका कुराहरू पाएछौँ भने पक्कै पनि हामी 21 जना जुन समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेशमा छौँ र त्यो विभेदकारी हाम्रो विकास पक्कै पनि हुने छैन भन्ने कुरा राख्न चाहन्छु। र हामीले यो संसदीय महिला समन्वय समितिले एउटा मुख्यमन्त्रीज्यूलाई हामी ध्यान आकर्षण पत्र बुझाउँदैछौँ र हाम्रा थुप्रै मुद्दाहरू समेटे तापनि भोलि फेरि आज नीति कार्यक्रममा मात्र आउने र यदि बजेट विनियोजन हुँदा त्यो मुद्दाहरू आएन भने फेरि पनि अलिकति हामी अनुरोध मात्र गरौँ। अहिले यही कुरा यहाँहरूको माझमा राखेर हामी।
कुरा सुन्दै गर्दा नीति तथा कार्यक्रम त पास भयो कि जस्तो लाग्यो मलाई। तपाईँ पनि साक्षी हुनुहुन्छ है फेरि,
पेस भयो, पेस भयो, पेस भएको जानकारी प्राप्त भएको छ।
तपाईँ पनि साक्षी हुनुहुन्छ है। अब रह्यो बजेटको कुरा। बजेटको कुरामा हामीले कुनै मान्य सांसदहरूलाई विभेद गरेका छैनौँ। पहिलो कुरा यो बुझ्नुहुन्छ। अहिले जे जस्तो विभेदका कुराहरू आए नि, त्यो हाम्रो हेर्ने दृष्टिकोण समग्रमा हामी सबै मान्य सांसद हौँ भन्ने हिसाबले त्यो दृष्टिकोणबाट हामीले हेरेका छौँ। र जहाँसम्म विभिन्न कार्यक्रमहरूमा समेट्ने कुराहरू हुन्, त्यो सहमतिका साथ यहाँहरूसँग कुरा गरेर धेरै कुराहरू छन्। अब नीति तथा कार्यक्रममा पनि हामीले एक किसिमको छलफल संवाद चलाएका थियौँ। अब बजेट निर्माणका क्रममा पनि हाम्रो एक किसिमको छलफल संवाद उपन्यासन नेताजीहरूसँग, दलका नेताजीहरूसँग रहनेछ र त्यो रूपले हामी अगाडि बढ्नेछौँ। र मलाई लाग्छ कि तपाईँ मान्य सांसदजीहरूले जे इस्यु अहिले उठाउनु भएको छ त्यसैलाई लिएर धेरै चिन्ता गर्नुपर्ने परिस्थिति छैन। हामी सबै मान्य एकै हौँ, एउटै ठाउँमा छौँ भन्ने हिसाबले बुझ्न जरुरी छ। त्यो रूपमा हामीले तपाईँहरूलाई सम्मान गरेका छौँ। यति मात्रै मैले कुराहरू राखेँ। यहाँहरू सबैलाई धन्यवाद।